जेनेरेसन बन्दो रहेछ कि।
ल नमस्कार, आज हामी यहाँहरूलाई यो हिउँदे मकै, यतिको राम्रो हिउँदे मकै मैले कमै ठाउँमा देख्छु र यहाँ हाम्रो सरले हिउँदे मकैमा गोडमेल गरिराख्नु भएको रहेछ बिहानैदेखि, यता झारू पनि उखालिराख्नु भएको छ, के के काम गरिराख्नु भएको छ। यो मकै चाहिँ, यो मकै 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 मकै, यो मकै के किन मकै लगाउने, यसको बारेमा पनि अलिकति हामी कुराकानी गर्छौँ। स्वागत छ सर, नमस्कार।
नमस्कार।
अहिले के गरिराख्नु भएको थियो सर यहाँ?
म चाहिँ अहिले मकैबारीमा झारहरू अलिअलि थियो त्यो उखालिरहेको छु र किराहरू के छन् कि रोग छन् कि भनेर हेरिरहेको छु।
हजुर हजुर। ए मकै साह्रै राम्रो बगाउनु भएको रहेछ एकदम है सर।
हजुर, मकै चाहिँ राम्रो छ। हजुर,
अब यो कसरी हो, यो यतिको मकै कसरी बन्छ, अलिकति कुराहरू चाहिँ सेयर गरिदिनु पर्यो।
खासै त्यति मिहिनेत गरेको जस्तो मलाई लाग्दैन। यो हिउँदे मकैमा चाहिँ जोताइ पुर्याउनु पर्यो र मल चाहिँ सिँचाइ समय समयमा दियो भने मकै चाहिँ हुँदो रहेछ भन्ने मलाई लाग्छ।
हजुर हजुर
अहिले हेर्दाखेरि बोट त राम्रो देखिएको छ, गत सालभन्दा पनि राम्रो देखिएको छ।
हजुर हजुर हजुर
किराको पनि त्यो धेरै प्रकोप चाहिँ छैन।
हजुर सर।
हुने बिरुवाको चिल्लो पात भने जस्तै गरी आशा चाहिँ लाग्दो देखिएको छ। यो मकैको बोट हेर्दाखेरि चाहिँ उत्पादन राम्रै होला जस्तो लाग्छ।
पूर्वतिर त हामीले जाँदाखेरि चितवनतिर, नवलपरासीतिर सधैँ मकै देख्थ्यौँ, बर्खामा पनि, हिउँदमा पनि, अब यो जेठ मासमा पनि मकै देख्थ्यौँ। हाम्रो ठाउँ कहिले बन्ला यसरी भन्ने चाहिँ मलाई आजभन्दा 10 वर्ष अगाडि चाहिँ लाग्थ्यो। यहाँ बर्खामा मात्रै मकै लगाइन्थ्यो। अब अहिले यो प्रविधिले गर्दा हो अथवा किसानमा आएको चेतनाले गर्दा हो, यो मकै चाहिँ पछिल्लो समयमा यो पश्चिमतर्फ पनि यो वर्षमा तिनै बाली लगाउन थालेका छन्। के हो सर मकैको महत्त्व?
यसमा चाहिँ मैले यसलाई असर गर्ने तत्त्वको रूपमा तिनवटा कुराहरूलाई, प्रभाव पार्ने तत्त्वको रूपमा तिनवटा कुराहरूलाई मैले महत्त्व दिन्छु। प्रमुख चाहिँ एउटा सिँचाइ हो। सिँचाइ सुविधा भयो भने यहाँको जुन माटो छ त्यो अत्यन्त उर्वर छ। जुन खेती लगाए पनि हुन्छ, तिन खेती आरामसँग हुने किसिमको माटो भएको हुनाले यो अहिले हिउँदे मकै चाहिँ सुट गरेको जस्तो लाग्छ मलाई। र अर्को कुरो चाहिँ यो प्रविधि पनि हो। प्रविधिको कारणले गर्दाखेरि पनि अर्को उन्नत बीजहरू जुन प्राप्त भयो, हाइब्रिड मकैहरूको जुन बिउ प्राप्त भयो, त्यसले गर्दाखेरि पनि उत्पादन बढी हुने कारणले गर्दाखेरि पनि मान्छेहरूको आकर्षण बढी भएको छ। अनि अर्को चाहिँ यो प्राविधिक जुन सहयोग छ त्यो सहयोग पनि भइराखेकै छ नगरपालिकाबाट, जिल्ला कृषि विकास कार्यालयबाट पनि सहयोग भइराखेको छ। त्यसले गर्दाखेरि पनि। र अर्को चाहिँ उत्सुकता हो। कृषकले उत्सुकता आफूले देखायो र त्यसै अनुसार म कृषक हुँ, मेरो दायित्व चाहिँ व्यावसायिक रूपबाट अगाडि बढ्नुपर्छ भन्ने किसिमको मानसिकता अगाडि बढायो भने यो कृषिबाट उत्पादन चाहिँ नहुने होइन, हुन्छ, भएकै छ। म सबै कृषक साथीहरूलाई यो अनुरोध गर्न चाहन्छु, यो बाली पद्धति, चक्रिय बाली पद्धति लगाउने, एकै बाली मात्रै धेरै वर्ष लगाउँदाखेरि पनि उत्पादन नहुँदो रहेछ। मैले यहाँ 2 वर्ष अगाडि 25 वर्ष लगातार गहुँ लगाएँ। सुरुमा प्रति कट्ठा 2 क्विन्टल 7 किलोसम्म गहुँ भयो र लास्टमा आएर 1 क्विन्टल पनि फल्न गाह्रो भयो। र गत साल मैले चाहिँ गहुँलाई नलगाइकन मकै लगाएँ, यही हिउँदे मकै, डिकेसी 90-81 जातको मकै, त्यो चाहिँ प्रति कट्ठा लगभग 4 क्विन्टलको दरले फल्यो। त्यसले गर्दाखेरि पनि मलाई अलिकति उत्सुकता, जाँगर र हौसला प्राप्त भयो। र अहिले पनि मैले त्यही डिकेसी जातकै 90-81 जातकै मकै लगाएको छु। अहिले हेर्दाखेरि चाहिँ बोट राम्रै देखिएको छ, फल पनि आशा गरौँ राम्रै हुन्छ।
अहिले यो मकैलाई हामी व्यावसायिक रूपमा एउटा बहुसरकारवाला मञ्च गठन गर्ने भन्ने चाहिँ सोच बनाएका छौँ मधुबन नगरपालिकामा।
हजुर
यो मञ्च गठन गरिसकेपछि हामी सम्भावित क्षेत्रहरू पहिचान गर्ने, सम्भावित किसानहरू पहिचान गर्ने, त्यसपछि जसले चाहिँ व्यावसायिक मकै खेती गर्न चाहनुहुन्छ, जसमा चाहिँ यो व्यावसायिक भन्नाले अब 10 कट्ठाभन्दा माथि 1 बिघा 2 बिघा त्यस्तो किसानहरूलाई हामीले चाहिँ एउटा समेटेर एउटा त्यसको चाहिँ सदस्य बनाउँछौँ।
हजुर हजुर
र त्यसपछि आएर चाहिँ यसलाई अब हिजोका दिनमा मकै कसरी क्षेत्र विस्तार गर्ने भन्ने हाम्रो उद्देश्य थियो भने अब हामीले चाहिँ क्षेत्र मात्रै होइन, गुणस्तरीय मकै कसरी उत्पादन गर्ने त, क्वालिटी सिड कसरी ल्याउने र साथसाथै किसानहरूले मकैलाई चाहिँ अब गुणस्तरीय दाना जो अहिले हाम्रो पोल्ट्री फिडदेखि लिएर विभिन्न खालको चाहिँ ह्युमन फिडको लागि पनि जान्छ, त्यसको लागि चाहिँ क्वालिटी मेन्टेन कसरी गर्ने, पोस्ट हार्भेस्टका कुराहरू, रोग किराका कुराहरू र यो ग्रेन जुन दाना छ यो चाहिँ एकदम पोटिलो दाना कसरी बनाउने, अहिलेको जुन बजारको जुन माग छ त्यसलाई हामी चाहिँ सम्बोधन गर्ने हिसाबले अगाडि बढ्न सोचिरहेछौँ।
हजुर
अब यसमा पनि सरले साथ सहयोग हामीलाई चाहिँ उपलब्ध गराउनु होला। आगामी दिनमा अझ यसलाई चाहिँ हामी व्यावसायिक स्तरमा अगाडि बढ्न चाहन्छौँ, धेरै किसानहरूलाई जोड्न चाहन्छौँ। मधुबनलाई एउटा चाहिँ यहाँका किसानहरूले दुई बाली लाउनुहुन्थ्यो, अब हामी तिन बाली अनिवार्य रूपमा चाहिँ लाउने हिसाबले प्लान गर्दैछौँ। त्यसमा चाहिँ अब हामी अगाडि बढ्नेछौँ र सरको पनि साथ सहयोग हामीलाई चाहिनेछ। यहाँहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने हामी छिट्टो नै अब यो सम्भवतया आउने हप्ता, यही आउने हप्तासम्म हामी यो मञ्चको गठन गरेर त्यसमा तपाईँहरू जोडिन चाहनुहुन्छ भने यो भिडियो हेरेका साथीहरूले पनि यसो हामीलाई समन्वय गर्नुहोला, तपाईँहरूलाई हामी यदि भुलचुक हुनसक्छ त्यस्तो अवस्थामा तपाईँहरूले चाहिँ म पनि इच्छुक छु भनेर चाहिँ जोडिनु होला। मधुबन पालिकाभित्रका किसान दाजुभाइ दिदीबहिनीहरू त्यसले चाहिँ अगाडि बढाउनुहुन्छ। र अब साथसाथै अलिकति यो अहिले बिमाको एउटा पोलिसी नयाँ आएको छ सर। किसानहरूले बसन्ते मकै लाउनुहुन्छ, तातो हावा चल्छ, सरलाई कतिको जानकारी छ? यो 40 डिग्रीभन्दा माथि गएपछि जब बसन्ते मकै ले माथि धान चमरा गर्ने बेलामा त्यो भाले परागकण मर्छ र त्यसपछि आएर चाहिँ मरेको परागकण तल घोगाभित्र त्यो जुन बिउ खसेर अनि दाना नलाग्ने समस्या छ, त्यसलाई सम्बोधन गर्ने गरी चाहिँ अहिले युनाइटेड एजोड इन्सुरेन्स कम्पनीले चाहिँ प्रति कट्ठा 80 रुपियाँको दरले चाहिँ बिमा गरिरहेको छ।
हजुर हजुर।
आगामी दिनमा यो पनि पोलिसीमा जोडौँला। अहिले हाम्रो मधुबनमा पनि 15-20 बिघाका किसानहरू जोडिसक्नु भएको छ। त्यसले गर्दा चाहिँ अबको दिनलाई सरले अरू किसानहरूलाई के भन्न चाहनुहुन्छ मकैको सन्दर्भमा?
मधुबन नगरपालिकाले अत्यन्त राम्रो सोच लिएको छ मकै कृषकहरूको लागि। र अर्को चाहिँ जुन यो बिमा पोलिसीको कुरा पनि आयो, त्यो पनि अनिवार्य हो। र मलाई अलिकति जानकारी के छ भने यो डिकेसी 9081 जातको मकै 5 डिग्री तापक्रमभन्दा माथि र 40 डिग्री तापक्रमभित्रै यो चाहिँ उत्पादन, यो हुर्कने, उम्रने, बढ्ने, हुर्कने, उत्पादन हुने समय हो। त्योभन्दा बढी तापक्रम र घटी तापक्रम यसले एब्जर्ब गर्न सक्दैन। त्यस कारणले तापक्रम पनि मेन्टेन गर्नु पर्दो रहेछ। र अन्य मकै जुन छ त्यो मकै चाहिँ तापक्रम अलिक बढी एब्जर्ब गर्ने किसिमको छ र यो चाहिँ 40 डिग्रीभन्दा बढीको तापक्रम भयो भने सायद यसमा दाना नलाग्न पनि सक्छ। त्यस कारणले यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। र जुन यो चाहिँ मकै हबको जुन छ लक्ष्य, त्यो चाहिँ प्रत्येक वडामा कम्तीमा पनि एउटा मकैको पकेट क्षेत्र बनाएर हामी अगाडि बढ्न सक्यौँ भने पहिलोपटक त अब नमुनै होला। हुन त योभन्दा अगाडि पनि केही पकेट क्षेत्रहरू त मकैको स्थापना भएका थिए, बनेका थिए, यदि राम्रोसँग अगाडि बढ्न सकेको छैन। अब अहिले चाहिँ हाम्रो वातावरण चाहिँ राम्रै छ, सिँचाइको सुविधा पनि लगभग भइसकेको छ। चैत वैशाखसम्म चाहिँ बबैको पानी आउँछ, त्यो लाग्छ। र अन्य त्यो नआउने समयमा पनि हामीले बोरिङको माध्यमबाट पानी चाहिँ वैकल्पिक व्यवस्था गरेर लगाउन सक्यौँ भने मकै राम्रो उत्पादन हुन्छ। र जुन नगरपालिकाले जुन सोच ल्याएको छ त्यो सोच चाहिँ सकारात्मक रूपमा हामीले लिएका छौँ।
ल, तपाईँहरू पनि मकै खेतीमा जोडिन चाहनुहुन्छ भने हिउँदे तथा बसन्ते मकै लगाएर चाहिँ कट्ठामा 3-4 क्विन्टलसम्म उत्पादन गर्न सक्ने सम्भावना छ र धान, गहुँ र अरू बालीभन्दा चाहिँ यसमा उत्पादन, उत्पादकत्व र बजार सुनिश्चित छ। बजार पनि तपाईँको चाहिँ धान बिक्री नहुने अवस्था पनि छ र यस्तो अवस्थामा मकै चाहिँ सुनिश्चित रूपमा बिक्री हुन्छ। त्यसले गर्दा चाहिँ तपाईँहरू जोडिन चाहनुहुन्छ भने हामीसँग जोडिनु होला। ल, सरले समय दिनुभयो र आफ्ना कुराहरू राखिदिनु भयो र यो मकै यत्तिको कसरी बनाउन सकिन्छ भनेर प्रश्न राखेको थिएँ। यो राम्रो बनाउनका लागि टिप्स पनि सरले दिनुभएको छ। यहाँ।